उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनी।
Dish Home Fiber Net.
Savitri अगरबत्तीको स्क्यान टनाटन, उपहार टनाटन।
Berger Silk. Experience luxury silk finish.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Prabhu Mahalakshmi Life Insurance Limited.
Infused with 32 herbs, helps to stop hair fall, to grow new hair, to make hair darker, and to remove dandruff. Provides protection and nutrition. Shrikesh Hair Oil.
व्यस्त व्यक्तिको फुर्सदिलो साथी स्मार्ट सर्भिस, घरमै बसी बसी सर्भिस। मैले लिइसकेँ, यहाँहरूको पालो अब।
हजुर प्रधान बा, म त यसो खेततिर छु क्या। अब यसो धान पनि पच्ने टाइम आयो, कतै कतै यसो झारीहरू थियो, अनि त्यसैले म यता खेततिर पो छु। हजुर प्रधान बा। ए, सुन्नै भएन। आज प्रधान बा गाउँतिर झर्नु भएको रहेछ, कुन्नी के कामले हो, हिजो अस्ति त थाहै थिएन प्रधान बा आउनुहुन्छ भनेर। ओहो नि, दसैँ पनि आउन लाग्यो, धान पनि अब मक्ख परेको छ है पाक्नलाई। अब परदेशी लाउरे दाइ भाइहरू दिदीहरू दसैँ मान्न चाहिँ आउँछन् होला। के गर्नु, समय पनि कति छिटो फेरिएको क्या। कहिले चाहिँ तिज गएपछि दसैँ पनि आउने, अनि त्यसपछि फेरि तिहार पनि आइहाल्ने। समय त यस्तो छ, यस्तो चलिरहेको छ, तर आफ्नो समय चाहिँ कहिले आउला हो, कहिले आउला। समय कुर्दा कुर्दै जिन्दगी जाला जस्तो छ। सधैँ स्कुलमा गयो, स्कुलका भाइ बहिनीसँग रमायो, पढ्यो, लेखायो, फेरि आयो, घरमा आयो, यसो घरको कामसाम गर्यो। मेरो लाउरे को होला, के गर्नु अब। अरू कसैले सुन भनेपछि लाज मर्दो, फेरि मास्तरले त केटा पो कोटाको केटाको कुरा गर्दै थियो भनेर भन्छन् होला। आफूले आफूले कल्पना गर्नु पर्यो, के गर्नु। अब त दसैँ पनि आउनु लाग्यो, कुनै कुनै लाउरेहरू पनि यी बाटो हिँडेपछि त आँखा मारिदिने हो म त, जे हुन्छ हुन्छ। कुन चाहिँ लाउरे पर्छ होला मेरो फिला। के गर्नु, जिन्दगी चलाउनलाई त एक्लो जिन्दगी मात्रै भएर हुँदो रहेनछ। केटा साथीको पनि साथ चाहिँदो रहेछ, केटी साथीलाई पनि। के गर्नु, जिन्दगी यस्तै छ। अब घरतिर जानु पर्यो। अब कति धान पनि गोड्नु, अब यति भए त पुग्छ होला। राम्रो भइसकेको छ, तलतिर चाहिँ पाक्न सुरु गरिसक्यो। अब पक्कै पनि दसैँमा त खानुपर्छ नयाँ भात, अनि दसैँ मनाउनु पर्छ। ल, घरतिर जानु पर्यो, जे हुन्छ हुन्छ। अब घरतिर मम्मी बाबाहरू चाहिँ सहर जानु भएको छ, दसैँ तिहारमा आउनुहुन्छ कि के गर्नु। एक्लै बस्यो, एक्लै खायो, पढायो, पढ्न गयो, जिन्दगी यस्तै चलिरहेको छ। भन्न त भन्छन् मास्तरनी सबै तारिफ गाउँमा त भन्छन्, तारिफ गर्छन्, मास्टर नानी त कति ज्ञानी, पढे लेखेको, अनि यसैमा फेरि हाम्रो गाउँमा पढाउने शिक्षिका भन्छन्। तर के गर्नु, पढाउँदा मात्रै भए हुँदो रहेनछ, माया पनि चाहिँदो रहेछ, कसैको साथ पनि चाहिँदो रहेछ। के गर्नु, यस्तै छ जिन्दगी। ल जानु पर्यो। कति आफू कसैले फेरि मेरो कुरा सुन्दिला बर्बादै होला, फेरि भन्नान् मास्टर नानीले त केटा मान्छेको कुरा गर्दै थिए भनेर फेरि गाउँभरि हल्ला हल्ला हल्ला। के गर्नु, के हुँदैन हुन त, आखिर केटी मान्छे त हो नि, केटा मान्छे थोरै भने कुरा त गरिहाल्छ नि। अब पहिले पटक त एकजनाले चिठी पठाएको थियो, तर त्यो चिठीको एन्सर दिएन। चिठीको एन्सर दिएको भए त अलिअलि त माया त बस्थ्यो होला हाम्रो पनि, तर के गर्नु, अबको कुनै कसैको चिठी आयो भने त सिधै गफ हानिदिने हो। के गर्नु, एक्लो जिन्दगीमा चाहिँ कसै न कसै साथ चाहिँदो रहेछ क्या। त्यसैले जिन्दगीको साथ सहयोग जिन्दगी चलाउन भए पनि कसैको सपोर्ट अनि माया आवश्यक पर्दो रहेछ। ल जान्छु। कुखुरा पनि कता कता बारीतिर झऱ्यो होला सायद। अब घरतिर मम्मीहरू पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, भाइहरू पनि छैन, कोही पनि छैन, म एक्लै। अब त मास्टर नानी एक्लै भन्दा पनि हुन्छ होला हौ, कति राम्रो नाम चल्छ मेरो। तारिफ गाउँको एक्लै मास्टरनी, बुवा आमा सहरतिर गएको, एक्लै गाउँमा बसेर पढाउने अनि गाउँलाई राम्रो बाटोतिर लाने भनेर चाहिँ यो त मेरो थेगो बनाएपछि अझ राम्रो बन्थ्यो होला क्या तारिफ गाउँ। कति रमाइलो छ, चारैतिर एकदम गाउँै गाउँले भरिएको, अनि बिचमा टक्क चाहिँ खेतले झुलेको, खेतले झुलेको खेत लह लह, वाउ, हाम्रो तारिफ गाउँ त एकदम नामले नै पाएकै हो, ठाउँ पनि यति राम्रो। अनि तर यहाँका मान्छे अलिक कोही कोही मान्छे त अलिक फटाफटी हुनुहुन्छ के भन्छन् नि, तारिफ गर्नुको भित्र पनि कोही राम्रो र नराम्रो मान्छे पनि भेटिन्छन् के। सायद त्यही होला, यहाँ राम्रो पनि छन् नराम्रो पनि छन्। नराम्रो मान्छेले राम्रोतिर लान्छु भन्ने कोसिस गर्दैछु। जिन्दगी जसोतसो चलिरहेको छ, हेरौँ अबको जिन्दगी कस्तो चल्छ। ल घर पनि आइयो, यो हँसिया पनि यतै राख्नु पर्यो। अब के छ घरतिरको, पानी पनि आएको रहेछ, पानी भरेर यसो खानासाना बनाएर मिठो चाहिँ के बनाएर खाउँ त म, आज स्पेसल बनाएर खानुपर्छ। अब हुन त खेततिर गएको सबै गोलमेल गर्दा गर्दा साह्रै थाकेको छन् त। अब कोही मान्छेले बनाइदिनु न भन्दा भने नमिल्ने, कोही पनि छैन, एक्लो परिहाल्यो। ल जान्छु भित्र गएर अब जे जे हुन्छ जे जे यसो मिलाएर पकाएर खाएर सुत्नुपर्छ, फेरि भोलि स्कुल जानुपर्छ।